同学们早上好。
早上好。
हाम्रो यो बिहानको क्लासमा चाहिँ टोटल स्टुडेन्ट 10 जना, सबैजना आउनुहुन्छ कि कस्तो छ क्लास?
सबैजना त आउनुहुन्न म्याम, पाँच छजना त्यस्तै हुनुहुन्छ प्रायः, चार पाँचजना।
चार पाँचजना चाहिँ रेगुलर आउने स्टुडेन्ट हुन्छ हो?
पाँच छजना नै हुनुहुन्छ होला।
ओके, भनेपछि अझै तिनजना मात्र हुनुभयो, अझै तिनजना बाँकी हुन्छ है।
हजुर म्याम।
हेलो, भन्नु त।
Okay, so for a week चाहिँ I will be taking your class है। अनि त्यसपछि चाहिँ तपाईँहरूको म्यामले फेरि कन्टिन्यू गर्नुहुन्छ है त।
हुन्छ म्याम।
ओके, सो म्यामले भन्नुभएको थियो च्याप्टर 7 सम्म चाहिँ अलरेडी कम्प्लिट भइसकेको छ। So we'll start from the chapter 8. So chapter 8 को टपिक के छ त? 我想喝茶。我想喝茶。 सो 想 भनेको के हो त? यसको मिनिङ?
Want.
हुनु। कसलाई थाहा छ यसको मिनिङ? 想।
Want. Want.
Want होइन त? 茶 भनेको चाहिँ के भयो त? टी। सो 我想喝茶 भनेको चाहिँ I would like to have some tea होइन त? मलाई चाहिँ टी खान मन छ वा I like some tea भनेको भयो, I want some tea होइन। ओके, सो फर्स्टमा चाहिँ हाम्रो, ओके, कृतिबाट चाहिँ टपिक स्टार्ट गरौँ है त। So first read this topic.
我想喝茶。
Okay. Now we'll look towards new words है त। फर्स्टमा सबै न्यू वर्ड्स गर्ने, अनि त्यसपछि we'll do this first task अनि कन्भर्सेसन हेर्छौँ है त। Okay, so while reading these new words, please put your mic on है त। सबैजना अन गरेर अनि पढ्ने है। 跟我读，生气。
生气。
Okay, so new वर्ड्सलाई चाहिँ के भन्छ त चाइनिजमा? 生气, 气। च, छ, स भनेर पढाएको छ नि होइन? सो त्यो वाला है त। 生气, यो पछाडिको CI वाला 气। ओके, now from 1 देखि स्टार्ट गर्छौँ है त। 跟我读，想。
想。
ओके, 想 भनेको के रहेछ त? टु वान्ट होइन? अर्को छ सेकेन्डमा 喝।
喝。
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 सो यो वाला, यो क्यारेक्टर हेर्ने है, यो वाला 喝 भनेको चाहिँ के रहेछ त? ड्रिङ्क होइन? अर्को एन्टवाला 喝लाई चाहिँ के भन्छ त? राइजिङ, त्यसको चाहिँ राइजिङ टोन गएको हुन्छ होइन? अनि क्यारेक्टर अल्सो डिफ्रेन्ट। सो क्यारेक्टरले पनि यिनीहरू चाहिँ फरक हुन्छ है त। सो ड्रिङ्कवाला 喝 चाहिँ यो वाला क्यारेक्टरको हुने रहेछ है त। अर्को छ 茶।
茶。
ओके, सो 茶 भनेको के हो त? टी। अब मिल्कलाई चाहिँ के भन्छ त चाइनिजमा?
मिल्कलाई 牛，牛，牛，牛。
牛奶, 牛奶 भनेको चाहिँ के भयो त? मिल्क भयो होइन?
मिल्क।
अर्को छ, के छ त? 吃。
吃。
ओके, 吃 भनेको चाहिँ के हो त? टु इट। 吃饭了吗? हामीले क्वेसन नै सोधिरहन्छ होइन, त्यो भनेको चाहिँ खाना खायौ भनेको। सो 吃 भनेको चाहिँ खाने, खानुलाई चाहिँ 吃 भन्छ है त। अर्को छ 5मा 米饭。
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 ओके, फलिङ टोन छ है त। 米饭。
米饭。
ओके, 米饭 भनेको चाहिँ के हो त? कुक राइस होइन? 米, यो अगाडिको 米 मात्र भनेको चाहिँ राइस भयो है त। ओके, नेक्स्ट न्यू वर्ड 6 देखि है त। 下午。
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 ओके, 下午 भनेको के रहेछ त?
Afternoon.
आफ्टरनुन हैन। हामीले ग्रिट गर्दाखेरि मेनली युज गर्ने वर्ड्सहरू भयो यिनीहरू चाहिँ 下午好, 早上好, 中午好, त्यही भयो है त। अर्को छ 7 को 商店।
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 商店。
के यो भनेको चाहिँ के रहेछ त? सप हैन। मलहरू टाइपलाई त्यस्तोहरूलाई चाहिँ 商店 भन्छ है त। अर्को छ 8 मा 买।
买。
अघि यो चाहिँ हामीले फर्स्ट च्याप्टरदेखि नै पढ्दै आएको वर्ड्स भयो है त, 买 भनेको चाहिँ। सो यस्तोको चाहिँ क्यारेक्टरहरू पनि कण्ठ पारे हुन्छ है त, अगाडिदेखि पढ्दै गएको चिजहरूको चाहिँ। 买 भनेको चाहिँ के हो त? केही कुरा किन्नु हैन। अनि अर्को फलिङ टोनवाला माई भनेको चाहिँ के हो त?
बाई, सरी, सेल।
सेल है त। बेच्नुलाई चाहिँ फलिङ टोनवाला माई भन्छ भने 买 भनेर थर्ड टोन आएको छ भने चाहिँ बाई भनेर बुझ्नु पर्यो है त। अर्को छ क।
क।
सो यो कमा चाहिँ मेनली चाहिँ टोन हुँदैन है त। अनि यो क भनेको चाहिँ कसरी युज हुन्छ त? 几个人। So हाम्रो ग्रामरमा होला यो क को युज। ओके, सो अहिले यो हामी ग्रामरमै पढ्छौँ है त्यसको युज चाहिँ। ओके, सो अर्को छ 杯子।
杯子。
杯子।
杯子。
杯子。
Okay, so 杯子 भनेको चाहिँ के हो त? कपहरू हैन। कपलाई चाहिँ 杯子। यो 买杯子 यिनीहरू चाहिँ अगाडि च्याप्टरहरूमा नि भएको वर्ड्स भयो है त। अर्को न्यु वर्ड्स छ च।
这。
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 त।
这。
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 ओके, यो भनेर भन्नको लागि चाहिँ के हुँदो रहेछ त? च, दिस भन्नको लागि चाहिँ हामीले युज गर्ने चाइनिजमा भयो च हैन। अर्को छ 多少।
多少。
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 ओके, सो 多少 भनेको चाहिँ के रहेछ त? How much, how many भन्नको लागि चाहिँ युज हुने वर्ड्स भयो नि त। यो कति भनेर सोद्धाखेरि 多少 भनेर युज हुन्छ है त। अर्को छ 13 मा 钱।
钱。
钱。
ओके, 钱 भनेर यो पनि अगाडि नै सुनिरहेको कुरा भयो हैन। सो यो भनेको के हो त? मनी। मनीलाई चाहिँ 钱 भन्छ है त। अनि अर्को थाउजन्डवाला छ्यानलाई, सरी थाउजन्डवाला कसरी भन्ने त्यसलाई चाहिँ, थाउजन्डलाई चाहिँ चाइनिजमा?
百 भनेको 100।
पाइ भनेको त 100 भयो। ओके, सो थाउजन्डलाई पनि 千 भन्छ, तर फर्स्ट टोनवाला हुन्छ है त। फर्स्ट टोन हुन्छ अनि क्यारेक्टर पनि डिफ्रेन्ट हुन्छ है त छ्यानको चाहिँ, थाउजन्डवाला चाहिँ। अर्को छ 块।
块。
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 ओके, 块 भनेको चाहिँ के रहेछ? युनिट अफ मनी हैन। मनीहरू भन्दाखेरि युज हुने भयो। अर्को छ 15 मा लास्ट छ 那।
那。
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 ओके, 那 भनेको चाहिँ के रहेछ त? द्याट। त्यो भन्दाखेरि चाहिँ that, sorry 那 भनेर युज हुने भयो है त चाइनिजमा। ओके, सो न्यु वर्ड्स चाहिँ हामीले सबै गऱ्यौँ। अब फर्स्टको हेर्छौँ है त। सो यो चाहिँ न्यु वर्डसँगै रिलेटेडहरू छ है त। फर्स्टको के गर्ने हो त? Match the pictures with the words or phrase हैन। सो यहाँ मुनि चाहिँ 1 देखि 6 सम्म के छ त? न्यु वर्ड्सहरू छ। हामीले चाहिँ पिक्चरसँग हेर्दै मिलाउनु पर्यो है त। ओके, सो टर्न वाइज चाहिँ गरौँ है त। यो फर्स्टको, ओके, फर्स्टको कृतिले भन्ने है त एन्सर पढ्ने, अनि त्यहाँदेखिको एन्सर कुन चाहिँ हुन्छ त्यो भन्ने है त। Okay, start.
钱 F.
Okay, so यो छ्यान भनेको के भयो त? मनी भयो हैन। So answer is F. Okay, Prayas Dahal second.
米饭 C.
Okay, so यहाँनिर के छ त? राइस छ हैन कचौरामा। So answer is C. Okay, अर्को नितिकाले भन्ने है त 3 को।
नितिका, माइक खोल्न मिल्दैन हो नितिकाको? ओके, सो लास्टमा को हुनुहुन्छ एसबाट? ओके, सनिलले भन्ने है त।
थ्रीको?
थ्रीको यो पढ्ने पहिले, अनि त्यसपछि एन्सर भन्ने।
杯子。
okay, so कुन हुन्छ त्यसको एन्सर?
ए।
ए, ओके, 杯子 भनेको कप भयो नि त। So answer is A. Okay, फोरको चाहिँ सन्जोगले भन्ने त।
एक मिनट होल्ड पे रहिए। चा, चा। चा हो म्याम।
छा, छा, चा होइन।
या हो, ए हो त एन्सर त्यसको।
छा।
छा, ओके, छा भनेको कुन हुने भयो त एन्सर?
ए हो।
ए त अलरेडी युज भइसक्यो नि 杯子मा।
बी।
ए, बी, बी, बी हो।
बी है त। So answer is B. Okay, फाइभको चाहिँ सबिन भट्टराईले भन्ने।
中国菜。
Answer?
D, D.
Okay, 中国菜, falling tone है त। 中国菜। एन्सर चाहिँ मिल्यो है त, डी। ओके, यो 中国菜 भनेको यसको मिनिङ के हो त?
Chinese dish.
Chinese dish.
Okay, okay, last one is 汉字。
E.
E. 汉字 भनेको के हो त? क्यारेक्टर्स होइन, चाइनिजमा क्यारेक्टर भन्नलाई 汉字 भनेर भनिन्छ है त। ओके, अब हामी के गर्छौँ त? 对话 होइन, कन्भर्सेसन चाहिँ हेर्छौँ है त। ओके, इन अ रेस्टुरेन्ट, रेस्टुरेन्टमा भएको कन्भर्सेसन रहेछ होइन। सो यसमा के हुने भयो त? हामीले पढेको न्यु वर्ड्सहरू, खानेकुराहरू रिलेटेड हुने भयो है त। सो फर्स्टमा मैले पढेको सुन्ने, अनि त्यसपछि तपाईँहरूले पनि कन्भर्सेसन गर्ने है त। A, 你想喝什么？ B, 我想喝茶。我想喝茶。 A, 你想吃什么？你想吃什么？ B, 我想吃米饭。我想吃米饭。 Okay, so फर्स्टमा मिनिङ बुझौँ है त। एले के भनेको छ त? 你想喝什么？ सो यहाँनिर उसले के खानेकुराको कुरा सोधिरहेछ त? 喝 भनेपछि ड्रिङ्क्सको कुरा गरिरहेछ होइन। सो 你想喝什么 भनेको तिमीलाई चाहिँ कुन ड्रिङ्क्स लिन चाहिँ मनपर्छ भनेर सोधिरहेछ होइन। अनि बीले के भनेको छ त? 我想喝茶। उसलाई चाहिँ के खान मन पर्दो रहेछ त? उसलाई चाहिँ टी लिन चाहिँ प्रिफर गरिरहेछ उसले होइन, अरूभन्दा पनि। अनि एले के भन्छ फेरि? 你想吃什么？吃 भनेर आयो अब यहाँ। अब चाहिँ खानेकुराको कुरा निक्ल्यो होइन त। 你想吃什么？ सो के खानेकुरा चाहिँ प्रिफर गर्छौ भनेर सोध्छ। अनि बीले के भनेको छ त? 我想吃米饭। म चाहिँ खाना खान्छु, मलाई चाहिँ खाना भए हुन्छ होइन। उसले अरू खानेकुरा युज गरेको छैन, 米饭, हाम्रो न्यु वर्ड्सहरू नै युज भएको छ है त यहाँ चाहिँ सबै। ओके, सो 这个对话明白了吗？ This conversation चाहिँ, यो वाला कन्भर्सेसन चाहिँ सबैले मिनिङ बुझ्नुभयो त यसको? केही कन्फ्युजन छ यसमा?
没问题。
ओके, 好的। अब चाहिँ ओके, टु टू जना भएर कन्भर्सेसन ट्राई गरौँ है त। सो फर्स्टमा नितिकाको I think mic खोल्न मिलेन होला। ओके, प्रयास दाहाल र कृतिबाट स्टार्ट गरौँ है त।
So Prayas Dahal will be A अनि कृति will be B है त। 一二三，开始。
你想喝什么？
我想喝茶。
你想吃什么？
我想吃米饭。
Okay, next भनेको ओके सबिन एन्ड सनिल है त। नेक्स्ट दुईजना चाहिँ। So Sabin will be A अनि Sanil will be B. 一二三，开始。
你想喝什么？
我想喝茶。
你想吃什么？
我想吃米饭。
Okay, so यसलाई के भन्छ त? स्याङ। सी प्लस आङ के भयो त? थर्ड टोन भएको भएर स्याङ। ओके, दुईजनाले प्रोनाउन्स गर्ने त्यसलाई कसरी प्रोनाउन्स गर्ने रे?
想。
ओके, अनि एकजना कसको सेकेन्ड को हुनुभएको थियो? बी सनिल होइन? सनिलले यो फुल सेन्टेन्स एकचोटि प्रोनाउन्स गरेर सुनाउनु त।
我想喝茶。
ओके, भर्खरै फेरि मैले के भनेको थिएँ? स्याङ, सी प्लस आङ, स्याङ।
我想喝茶。
छी भनेर पढिँदैन है त। एक्स र आईलाई सी भनिन्छ, क्यु र आईलाई मात्र छी भनेर पढिन्छ है त। सो इनिसियल्स हेर्ने है एकचोटि। Okay, next to okay, Sanjog. यो सन्जोग र प्रयास नै हुने है त, किनभने अर्को पार्टनर पुगेन है। ओके, सन्जोग एन्ड प्रयास है त। So Sanjog will be A अनि प्रयास will be B. 一二三，开始。
你想喝什么？
我想喝茶。
你想吃什么？
我想吃米饭。
ओके, 吃 सन्जोगले प्रोनाउन्स गर्ने त 吃。
吃。
ओके, अघि यहाँ मिस्टेक भएको थियो है त।
吃त्यहाँ मिस्टेक भयो, कन्फ्युज भयो।
Okay, now let's do another conversation है त। ओके, यो चाहिँ लिभिङ रुमको कुरा भइरहेको छ हेर्नु त। सो लिभिङ रुममा के रिलेट हुने भयो त? एउटा भनेको पेज, अर्को भनेको के छ त? किनेर लिएको कुराहरूको सायद होला होइन। ओके, साङत्यान। सो यो दुइटा अनि स्याउ भनेको हामीले न्यु वर्ड्समा पढेकोहरू भयो है त। सो म पढ्छु, सुन्ने, अनि त्यहाँदेखिको again will do the same pattern है त। ओके, ए 下午你想做什么？下午你想做什么？ B 下午我想去商店。下午我想去商店。 A 你想买什么？你想买什么？ B 我想买一个杯子。我想买一个杯子。 Okay, so यहाँनिर भनेको के छ त? स्याङ अनि चोको मिनिङ थाहा छ कि छैन? चो।
To go.
做。
To do something होइन, केही गर्नु गर्दाखेरि चाहिँ युज हुने भयो है त चो भनेको चाहिँ। सो यहाँ के भनेको छ त सेन्टेन्समा? स्याउ नि स्याङ चो सन्म भनेको चाहिँ यो आफ्टरनुन चाहिँ तिमी चाहिँ के गर्छौ त होइन। सो त्यसरी क्वेसन सोधेको छ है त। अनि बीले के भनेको छ? स्याउ वो स्याङ छुई साङत्यान। बेलुका चाहिँ मलाई चाहिँ कहाँ जान मन छ त? साङत्यान भनेको के हो?
Books. Store, store.
Shop, store.
Shop, स्टोरतिर जान मन छ भनेर भनेको छ होइन बेलुका। अनि यसले के भनेको छ त? नि स्याङ माइ सन्म।
अब सप स्टोरमा गइसकेपछि त किन्न जान लाग्यो भनेर बुझिन्छ होइन। सो त्यहाँ गएर चाहिँ के किन्ने, के किन्छौ तिमी भनेर सोधेको छ होइन। अनि के भनेको छ बीले? 我想买一个杯子। 一个, 一个 भनेको कतिवटा हुने भयो त?
एउटा।
एउटा होइन। सो त्यहाँ सपमा गएर चाहिँ उसले के किन्न लाएर छ त? एउटा मात्र कप किन्न लगाएको छ है त। ओके, अब फेरि कन्भर्सेसन गरौँ है त। कि अघिको जस्तै प्रयास र कृतिबाट स्टार्ट गरौँ है। Prayas will be A, Kriti will be B. 一二三，开始。
下午你想做什么？
OK。
下午我想去商店。
你想买什么？
我想买一个杯子。
Okay, कसको माइक अर्को अन छ कि क्या हो? दुईजना माइक। ओके, अब फेरि एक्सचेन्ज गरेर गरौँ है त। बी हुने मान्छे ए हुने, ए हुने मान्छे चाहिँ बी हुने है त। 一二三，开始。अनि आफूले पढ्दा चाहिँ फुल सेन्टेन्स बुझेरै पढ्ने है।
下午你想做什么？
下午我想去商店。商店。
商店。
商店。
你想买什么？
我想买一个杯子。
Okay, very good. So दुईजनाकै पढेको चाहिँ एकदम राम्रो छ है त। ए ओके, अब नेक्स्ट भनेको सबिन र सनिलले है त। Sabin will be A अनि Sanil will be B. 一二三，开始。
下午你想做什么？
下午我想去商店。
你想买什么？
我想买一个杯子。
Okay, अब सनिलको एउटामा मात्रै मिस्टेक छ है त। स्याङ जस्तै साङ भन्दा नि अर्कै प्रनाउन्स भएको थियो है त। सो यसलाई प्रनाउन्स गर्ने ल, 商店।
商店。
Okay, now reverse है त। बी हुने मान्छे ए हुने, ए हुने मान्छे बी हुने है त। 一二三，开始。
下午你想做什么？
下午我想去商店。
Okay.
你想买什么？
我想买一个杯子。
杯子होइन, 杯子。
杯子。
Okay, very good. अब लास्ट भनेको ओके, सन्जोग बाँकी हुनुभयो नि त। ओके, सन्जोग एन्ड ओके, सन्जोग र कृतिले गर्ने है त। यो चाहिँ सन्जोग ए हुने, कृति बी हुने है त। 一二三，开始。
म ए होइन म्याम।下午你想做什么？
下午我想去商店。
你想买什么？
我想买一个杯子。
ओके, अब एक्सचेन्ज गरेर भन्ने है त। 一二三，开始。
下午你想做什么？
下午我想去商店。
你想买什么？
我想买一个杯子。
ओके, फेरि यो पढ्ने त लास्टको सेन्टेन्स।
我想买一个杯子。
买一个个一杯子。
个一个杯子杯子。
子है त, 杯子。
子。
ओके, सो 明白了吗？ सबैजनाले बुझेको नि होइन यसको मिनिङ, यो प्याराग्राफको, यो कन्भर्सेसनको? ओके, सो नो प्रब्लम भने हामी नेक्स्टमा जाउँ है त। ओके, इन अ स्टोर होइन, 在商店।
In the store, स्टोरको कुरा छ है त यसमा। ओके, ए, 你好，这个杯子多少钱？你好，这个杯子多少钱？ B, 28块，28块。 A, 那个杯子多少钱？那个杯子多少钱？ B, 那个杯子18块钱。那个杯子18块钱。 Okay, so एले के भनेको रहेछ त? 你好 भनेर ग्रिट गरेको छ होइन। अब सपमा गइसकेपछि त्यहाँ रिसेप्सनमा कसैलाई यस्तो ग्रिट गरे होला होइन। 这个 हाम्रो न्यु वर्ड्स है त, 这个 आयो यहाँनिर। 这个杯子多少钱？ अर्को के छ त? 多少钱? सो 多少 भनेको चाहिँ how much भनेर होइन, कति भनेर सोद्धाफेरि युज हुने भयो। 钱 भनेको त मनी अलरेडी भयो होइन। सो उसले कसरी सोधेको छ त? यो होइन, this cup चाहिँ, यो कप चाहिँ कति पर्यो, कति पर्छ होइन, कति हो यसको भनेर सोधेको छ है त। अनि बीले कति भनेको छ त्यसको प्राइस? 多少钱 भनेपछि यो 多少钱 भनेको चाहिँ टोटल कस्ट है त। सो यसको कस्ट चाहिँ कति पर्यो भनेर भन्यो। अनि बीले 28块। ओके, सन्जोगले भने त यो 28 भनेको कति हो नम्बर?
28 होला।
ओके, हाम्रो यो च्याप्टर 5 मा पनि छ होइन, 1 देखिको 100 सम्म होइन, 1 देखिको 100 सम्मको नम्बर। सो यो नम्बरहरू चाहिँ थाहा हुनु पर्यो है त। यसमा अलरेडी 28 भनेर लेखाएको छ, तर हेर्ने बित्तिकै यो नम्बर भनेको यति भनेर चाहिँ थाहा हुनुपर्छ है त 100 सम्म चाहिँ। ओके, 28 块 भनेको चाहिँ कति रहेछ त? 28 युएन होइन। यो कपको प्राइस चाहिँ 28 युएन भनेर भन्यो। अनि एले के भनेको छ? 那个杯子多少钱？那个 भनेको, 那 भनेको के भनेर पढाएको छ त हामीले अघि? द्याट होइन। त्यो कपको चाहिँ कति पर्छ त भनेर सोध्यो। अनि के भनेको छ त्यसको चाहिँ? 那个杯子18块钱। 18 भनेको चाहिँ जम्मा 18, धेरै फरक रहेछ नि त। अगाडिको कपलाई 28 युएन भनेको छ भने पछाडिको कपलाई चाहिँ कति मात्र भनेको छ त उसले? 18 युएन है त। सो हाम्रो न्यु वर्ड्स भनेको यहाँ अर्को 块, 那个। सो यिनीहरू भनेको चाहिँ न्यु वर्ड्स भयो है त। न्यु वर्ड्सहरू चाहिँ घरमा मजाले प्र्याक्टिस गर्ने है। ओके, now I think यो कन्भर्सेसन बुझ्यो होला। So let's start a conversation between you है त। ओके, फर्स्टमा कृति र प्रयास नै गरौँ है त, सेम अघिको जस्तै। ओके, 一二三，开始。
你好，这个杯子多少钱？
28块。
那个杯子多少钱？
那个杯子18块钱。
ओके, एक्सचेन्ज गर्ने है त। 一二三，开始。
你好，这个杯子多少钱？
28块。
那个杯子多少钱？
那个杯子18块钱。
ओके, नेक्स्ट भनेको सनिल र सबिनले गर्ने है त। सो सबिन ए हुने, सनिल बी हुने है त। 一二三，开始。
你好，这个杯子多少钱？
यो के अरे, के अरे?
28块。
多少钱？
तौ होइन, तौ हुँदा फेरि ओ र यु हुनुपर्छ है त। यो भनेको चाहिँ 多, हामीले 多 भनेर अगाडि नै पढाएको छ नि, त्यही वाला 多। ओके, प्रोनाउन्स गर्ने त अब। 这个杯子多少钱？
多少钱？
ओके, अहिले चाहिँ मिल्यो है त। Okay, B.
28块。
ए।
那个杯子多少钱？
那个杯子18块钱。
ओके, फेरि है त, यही तोमा मिस्टेक भयो है। ओके, कन्भर्स के अरे रिभर्स गर्ने है त। 一二三开始。
你好，这个杯子多少钱？
28块。
那个杯子多少钱？
那个杯子18块钱。
船होइन,钱。
钱。
ओके, सो यो多少र钱यिनीहरू प्र्याक्टिस गर्ने, यो मिस्टेक भएको छ है त। ओके, सो हाम्रो कन्भर्सेसन चाहिँ सक्यो है त। Now will look grammar part जाउँ है। ओके, सो यहाँनिर चाहिँ ग्रामरमा के छ त? स्याङ स्याङ है त यो भनेको चाहिँ। ओके, अब यो क्यारेक्टर यो 1 2 3 यहाँ एक्जाम्पल छ है त, यही स्याङको। यिनीहरू बुझिन्छ कि बुझिँदैन त? कोही छ यो क्यारेक्टर हेरेर बुझ्ने? यो के फर्स्टकै हेरौँ न एकचोटि। यो फर्स्टको कोहीले कसैले बुझ्न सक्नुहुन्छ?
No.
सक्दैन है कसैले नि। ओके, फर्स्टमा स्याङको बुझौँ है त। सो स्याङ, ओके, स्याङ is usually used before a verb होइन। यो चाहिँ कति बेला युज हुने रहेछ त? भर्बको अगाडि युज हुने भयो है त। एक्सप्रेसिङ के एक्सप्रेस गरेर युज हुँदो रहेछ त? केही होप अर प्लान होइन, केही होप र प्लानलाई चाहिँ एक्सप्रेस गर्दै चाहिँ भर्बको अगाडि युज हुने भयो है त स्याङ भनेको चाहिँ। ओके, पिरुलाइसो भनेको फर एक्जाम्पल होइन। एक्जाम्पलमा के छ त? फर्स्टको क्यारेक्टर भनेको यिनीहरू त थाहा हुनुपर्छ है। व मीवाला वको क्यारेक्टर हो है त यो चाहिँ।我想学汉语, सुन्ने है मैले भनेको। 我想学汉语 के होला त्यसको मिनिङ? 我想学汉语
I'd like to learn Chinese.
Okay, so यसको मिनिङ के भयो त? I want to learn Chinese होइन। सो यहाँनिर स्वे भनेको यो यिनीहरू भनेको के भयो त? भर्ब भयो होइन। सो भर्बको अगाडि चाहिँ स्याङ यहाँ आएर युज भएको छ है त। ओके, सेकेन्डमा हेरौँ। सेकेन्डमा明天我想去学校看书。明天我想去学校看书 यहाँ युज भएको छ है त।明天भनेको के हो त?
Tomorrow.
भोलि होइन। भोलि चाहिँ ऊ चाहिँ कहाँ जाने, उसले कहाँ जाने ऊ बनाएको छ त? वो स्याङ भनेको भोलि चाहिँ म चाहिँ कहाँ जान्छु त?
School. School.
स्याउ।
学校。学校。 Library.
लाइब्रेरीलाई थुसु क्वान भन्छ है त। स्वेस्याउ भनेको चाहिँ स्कुल होइन। स्कुलमा चाहिँ म I want to go school होइन। अब किन जान्छु भनेको छ त उसले स्कुल चाहिँ? खान्सु।
पढ्न। To read book.
खान्सु भनेको चाहिँ Book हेर्न होइन। बुक हेर्नलाई यस्तो यसमा रिडिङको भन्दा नि खान भनेको हेर्नु भयो होइन। सो म चाहिँ भोलि चाहिँ स्कुल चाहिँ बुक हेर्नलाई जान्छु भन्ने मिनिङ आयो है त सेकेन्डको। सो कहाँ युज भएको छ त? छु सोसियाउको अगाडि स्याङ भनेर युज भएको छ है त। अब अर्को थर्डमा कहाँ युज भएको छ त? स्याङ वो स्याङ माई इग पेज, यो अघि माथिकै सेन्टेन्स भयो है त। वो स्याङ माई इग पेज, माई भनेको के हो त? भर्ब हो होइन।
Like to buy.
so भर्बको अगाडि आएर युज भएको छ। सो यसको मिनिङ के होला त?
I would like to buy a cup.
I would like to buy a cup होइन। सो यसको मिनिङ। ओके, यो स्याङ कसरी युज गर्ने, के को अगाडि युज हुन्छ भनेर मिङपाइलामा सबैजनाले यसको यो युज गर्ने तरिका बुझ्नुभएको भएन? I want होइन, मलाई यस्तो अब यहाँ भनेको छ नि केही होप वा प्लानको लागि युज हुने भएको भएर होइन। सो मलाई यस्तो गर्नु मन छ, यस्तो उस्तो भन्दाखेरि चाहिँ स्याङ भनेर युज हुने भयो है त। ओके, अर्को छ तोसाओ। तोसाओ अघि माथि पढेको वाला है त। तोसाओ भनेको हामीले के भनेर पढाएको थियो अघि माथि?
How much?
सनिलले भन्ने त?
How much?
How much, how many हो त्यसरी भनेर पढाएको थिएँ नि त। सरी, एकचोटि। ओके, सो यहाँनिर चाहिँ अब तोसाउ चाहिँ मेनली चाहिँ कति बेला युज हुन्छ भनेर हेरौँ है त। सो यो चाहिँ मेनली चाहिँ टु इन्क्वायर अबाउट प्राइस होइन, प्राइसहरू सोद्धाखेरि चाहिँ तोसाउ भनेर युज हुने भयो है त। यति बुझे पुग्छ तोसाउको चाहिँ युज गर्नको लागि, प्राइसहरू सोध्नको लागि, यसलाई कति पर्छ भनेर, how much this cost भनेर हामी सोध्छौँ नि। सो त्यस्तो क्वेसन गर्ने बेलामा त्यति बेला मात्र तोसाउ चाहिँ युज हुने भयो है त। फर एन एक्जाम्पल, 你们学校有多少个学生？你们学校有多少个学生？ ओके, यहाँनिर निमन भनेको छैन, निमन भनेको के हो त?
तपाईँहरूको
क्लासमा कतिजना मानिस?
स्कुलमा कतिजना विद्यार्थी हुनुहुन्छ? त्यही त होला।
ओके, कतिजना भनेर आयो नि त, तोसाउ ग भनेको सो भनेको मिल्यो है त सेन्टेन्स। तिमीहरूको स्कुलमा चाहिँ कतिजना चाहिँ स्टुडेन्ट छ, स्वेसङ भनेको स्टुडेन्ट भयो नि त। ओके, सो फर्स्टको सेन्टेन्स is correct है त। सो सेकेन्डमा हेरौँ, तोसाउ यहाँ युज भएको छ है त। 你有多少个汉语老师？你有多少个汉语老师？ यो यौ भनेको चाहिँ ह्याभ वाला यौ है त। नि फेरि सुन्ने है त, अनि बुझ्ने ट्राई गर्ने। 你有多少个汉语老师？
चाइनिज टिचर कतिजना हुनुहुन्छ?
कति टिचर हुनुहुन्छ चाइनिज टिचर?
ओके, सो तिम्रो चाहिँ कतिजना चाइनिज टिचर हुनुहुन्छ होइन त? How much. Okay, थर्डमा छ, यहाँ आएर तोसाउ युज भएको छ है त। 这个杯子多少钱？这个杯子多少钱？这个杯子多少钱？के होला त्यसको मिनिङ? अघि हामीले माथि नि पढ्दै आएको थियो नि।
杯子
这个
त्यो कपलाई कति पैसा हो भन्।
ओके, यो चग भनेको दिस भयो होइन। सो यो कपको चाहिँ कति प्राइस हो होइन, कति प्राइस हो, छ्यान भनेर युज भएको छ नि त। छ्यान भनेपछि त प्राइस नै सोधेको भएन। So how much price is of this cup होइन, यो कपको चाहिँ कति प्राइस हो भनेर सोधेको भयो है त। ओके, भेरी गुड। यो बुझ्नेहरूले चाहिँ है, कसरी बुझेको छ भने छैन भने चाहिँ you can ask question है। ओके, थर्डमा छ अघि हामीले पढेको क र ख औ। यो ख औ भनेको चाहिँ हामीले अगाडि कुन च्याप्टरमा हो पनि नि च्यायो ची खरन लेसन 4 or 5 मा छ है त यो ख औ चाहिँ। सो यिनीहरू चाहिँ के भयो त मेजर वर्ड भयो होइन। मेजर वर्ड चाहिँ अब के को अगाडि युज गर्ने त? यो क भनेको पनि मेजर वर्ड हो, यो ख औ भनेको पनि मेजर वर्ड हो है त। सो यहाँ हेरौँ, क is the most common measure word in Chinese. यो चाहिँ धेरै युज हुनेवाला भयो है त। युजुअली युज्ड बिफोर अ के को अगाडि युज हुने रहेछ त? नाउन होइन, नाउनको अगाडि चाहिँ क युज हुने भयो। Without a specific measure word of its own होइन। सो यो चाहिँ हामीले कति बेला युज गर्ने रहेछ त? एक्जाम्पलमा हेरौँ है त। नाउनको अगाडि युज हुने भयो अनि साङ्क लाओशी, साङ्क लाओशी,五个学生，一个杯子。सो यो ग चाहिँ नम्बर्स अनि एउटा दुईटा त्यस्तो भन्दाखेरि चाहिँ धेरै युज हुन्छ है त। एक्जाम्पलमा कसरी देख्छ त? साङ्क लाओशी, साङ्क भनेको कति भयो त?
तीनजना।
ओके, लाओशी भनेपछि तिनजना टिचर होइन, तिनजना टिचर भनेर युज भयो है त क। अर्कोमा के छ त?
五个学生，五个学生。
पाँचजना विद्यार्थी।
पाँचजना विद्यार्थी।
ओके, अर्को छ 一个杯子，一个杯子。
एउटा कप।
एउटा कप।
एउटा कप। सो यसरी युज हुने भयो है त, क चाहिँ नाउनको अगाडि युज हुने भयो है त। अर्को छ खौ। अब खौ चाहिँ कति बेला युज गर्ने त? यो भनेको एउटा मेजर वर्ड भयो होइन, यो पनि, यो चाहिँ कति बेला युज हुँदो रहेछ त? For a family members, family मेम्बर्सहरू भन्दाखेरि चाहिँ खौ भनेर युज हुने भयो है त। ओके, लेसन 5 मा रहेछ, सी लेसन 5 रे। अब यहाँ एक्जाम्पल दिएको छ है त, हामीले यो लेसन 5 मा पढेको भएर तपाईँहरूलाई याद भइहाल्छ होला। 老师，李老师家有六口人。李老师家有六口人。के भएर युज भयो त यहाँ? खौ। ली लाउसीको चाहिँ कतिजना फ्यामिली मेम्बर्स रहेछ त?
6 जना।
नि च्यायो ची खौ रन भनेर त्यो बेला फ्यामिलीमा यो युज हुनेवाला खौ भयो है त। नि च्यायो ची खौ रन, सो बीमा त्यही छ, सरी टूमा त्यही छ है त। नि च्यायो ची खौ रन। अब एन्सर कसरी गर्ने त? अघि प्रयासले एन्सर गर्नु त यसको। नि च्यायो ची खौ रन।
我家有五个人。
ओके,我家有कति त?
五口人。
五भनेको 5 भएन। मेरो फ्यामिलीमा चाहिँ 5 जना मेम्बर्स हुनुहुन्छ भनेर हामीले एन्सर बुझ्यौँ। सो क्वेसन सबै सेम हुन्छ, नि र यो चीमा चेन्ज हुने भयो है त। व च्यायो, अब कतिजना मेम्बर्स हो, ची भनेको नम्बर सोधेको भयो होइन। सो यहाँ आफ्नो नम्बर भने अनि खौ रन सेम है त। सो यो के बुझ्नु पर्यो त? खौ भनेको चाहिँ एउटा मेजर वर्ड हो। कति बेला युज हुँदो रहेछ त? Usually use for members of family, family members भन्दाखेरि चाहिँ युज हुने भयो है त खौ भनेको चाहिँ। अर्को छ थर्डमा,我家有三口人。我家有三口人。के हो त्यसको मिनिङ? अब यहाँ युज भएको छ है त खौ।
मेरो फ्यामिलीमा 3 जना मेम्बर छ।
ओके, सो यो खौ र क चाहिँ कति बेला युज गर्ने भनेर मिङपाइलामा?
明白了。
ओके, सो बुझेन भने you can ask me है त, कन्फ्युजन भएको बेला चाहिँ सोधिहाल्ने है। ओके, ग्रामर पनि यति नै रहेछ है त। त्योभन्दा मुनि के छ त? Expression of the amount of money. Okay, आरएमबीलाई चाहिँ चाइनिज चाहिँ के भन्दो रहेछ त? यो के को क्यारेक्टर भयो? माथिको क्यारेक्टर बुझिन्छ? युआन, युआन भन्दाखेरि चाहिँ यो क्यारेक्टर युज हुन्छ है त। अनि usually replace by ख्वाइ, ख्वाइ इन स्पोकन चाइनिज। स्पोकन चाइनिजमा चाहिँ अब आरएमबीलाई, सरी युआनलाई चाहिँ कसरी भन्नुपर्ने रहेछ त? ख्वाइ। अघि हामीले माथि नै पढाएको थियो नि होइन, ख्वाइ, ख्वाइ कहाँ भनेको थियो? ओके, यहाँ पढाएको थियो नि 28 块। सो बोल्दाखेरि चाहिँ, पढ्दाखेरि चाहिँ हामीले के भन्ने भयौँ त? हामीले युआनलाई चाहिँ ख्वाइ है त। स्पोकन चाइनिजमा चाहिँ युआनलाई चाहिँ हामीले ख्वाइ भन्छौँ है, यति बुझ्ने है त। अब यहाँ एक्जाम्पल छ है त, पिक्चर सहितको 1 देखिको 100 सम्म चाइनिज मनीहरू देखाएको छ होइन। यी युआन भन्दा नि हामीले बोल्दाखेरि कसरी भन्नु पर्यो त? यी ख्वाइ, उ ख्वाइ, 10块, 10 भनेको 10 होइन त। सो 10块, 50 元, 50块, 100元, 100块। So यसरी युज हुने भयो है त। सो पाइ भनेको 100 वाला यही हो है, यही क्यारेक्टर हो पाइको चाहिँ। ओके, सो यो भनेको हाम्रो चाइनिज मनी भयो होइन। अब अर्को छ यहाँनिर क्वेसन छ है त। कति टाइम बाँकी छ अब हामीसँग? यो 15 मिनट्स छ। फर्स्टमा तपाईँहरूको असाइनमेन्ट हेरौँ है त। ओके, सो यो पिक्चरको चाहिँ होमवर्क गरेर ल्याउने है त। सबैले होमवर्क गरेर ग्रुपमा पठाउने, अनि हामी त्यसमै होमवर्क चेक गर्छौँ है त। सो के भनेको छ त? Describe the pictures using the newly learned language points and words. हामीले के गर्नु पर्यो त? भर्खर पढेको न्यु वर्ड्सहरू होइन, न्यु वर्ड्सहरू मात्र यसमा राखेर लेख्नुपर्ने भयो है त। सो माथिसँग यो सेन्टेन्ससँग कुन न्यु वर्ड्स म्याच गर्छ त्यो राख्ने है। अब यो फर्स्टमा पढेर हेरौँ है त। 明天我想去 कहाँ जान्छु त होइन? 明天我想去买 के हुन्छ होला? सो माथिको हामीले पढेको जस्तै प्याराग्राफमा पनि हेर्ने, प्याराग्राफको जस्तै गरेर लेख्ने है त। योसँग रिलेट हुनु पर्यो पिक्चरसँग। सो यहाँनिर के देखाएको छ? कप। सो कपलाई के भन्छ त्यो लेख्ने है त। अनि मिङ थियान भनेपछि अब यहाँनिर चाहिँ बिहान हो कि बेलुका हो कि हामीले यो लेसनमा कुन टाइम पढेको छ त्यो लेख्ने है त। अर्को छ बीमा, अब यही यो डिससँग रिलेटको हुनु पर्यो होइन। 今天我想吃 के हो त? 今天我想吃 अब यसलाई के भनेर पढाएछ न्यु वर्ड्समा, सो त्यही लेख्ने है त। अर्को छ रिडिङ बुकको छ होइन। 下午我想去，下午我想去 कहाँ जान्छु त? खान, के गर्न जान्छु, के हेर्न जान्छु होइन। सो यो केटीले पढिरहेको भइसकेपछि यो केसँग रिलेट छ त्यो लेख्नु पर्यो है त। अब लास्टमा छ प्राइसको होइन, प्राइसको कुरा भएको रहेछ। 你好，请问这个杯子 कसरी सोध्ने? अब प्राइस सोध्नु पर्यो है त। यो भनेको चाहिँ प्राइस सोध्ने। 你好，请问这个杯子 माथि हामीले त्यो कन्भर्सेसनमा कसरी सोधेको थियो होइन, प्राइस सोद्धाखेरि कसरी पढेको थियो त्यही अनुसार लेख्ने है त। So this is your assignment, यो गरेर आउने है त। ओके, यो चाहिँ हामी यहीँ गर्छौँ है त क्लासमै। सो 5 वटा क्वेसन छ, एक एकजनालाई भ्याउँछ होला है त। So let's start from Kriti. 你想吃什么？你想
我想吃中国菜。
ओके, 我想吃中国菜 भनेको के हो त? मलाई चाहिँ चाइनिज डिस खान मन छ होइन। Okay, very good. बीमा टूको एन्सर सन्जोगले गर्ने है त। 你想喝什么？ सन्जोगले एन्सर गर्ने ल यसको चाहिँ। 你想
मलाई आउँदैन, ह भनेको खाने हो, सम्म निस्याङ।
ख भनेको छ, ख भनेको ड्रिङ्क्सको सोधेको।
त्यो त बुझेँ, म फर्कन आउँदैन।
सब क्वेसनमै हुन्छ त। 你想喝什么？ अघि कृतिले कसरी एन्सर गर्नुभएको थियो? 你想吃什么 भन्दाखेरि निको ठाउँमा आफूलाई राख्ने होइन। तपाईँलाई क्वेसन सोध्यो भनेपछि ओ भन्नु पर्यो। 我想吃 अब सम्मको ठाउँमा त मलाई के खान मन छ त्यही भन्नुभएको थियो नि उहाँले होइन। तपाईँले पनि त्यही गर्नु पर्यो। ड्रिङ्कसम्म सेम भन्नु पर्यो वो राखेर। अनि सन्म भनेको चाहिँ के खान, के ड्रिङ्क्स गर्न मन छ त्यो भन्नु पर्यो कि। सो हामीले न्यु वर्ड्सकैबाट मात्र भन्नु पर्यो तपाईँले है त। 我想喝 के त?
水。
我想喝水 तर हामीले यो न्यु वर्ड्सकै ओके एक्चुअल सिचुएसनै भनेको छ, सो नो प्रब्लम है त। 我想喝水 भनेको चाहिँ मलाई चाहिँ I want to drink water होइन। Okay, good. सनिलको टर्न है त। 明天下午你想做什么？明天下午你想做什么？ ओके, फर्स्टमा यो क्वेसन बुझ्नुभएको भएन? Sunil, can you hear me? आउँदैन भने बरु माइक खोलेर मैले बुझेको छैन भनेर भन्ने है त। ओके, सबिनको टर्न है त। 明天下午你想做什么？ Sabin.
明天下午我想商店。
去पनि भन्नुभयो है त। 我想去商店。 यो फुल सेन्टेन्स भन्ने फेरि। 明天下午你想做什么？
明天下午我想去什么？
什么भनेको त क्वेसन सोधेको भइहाल्यो नि। एन्सर क्या, अघिकै एन्सर भन्नु, तर अगाडि 去 राख्नु पर्यो।
去商店。
ओके, त्यो भनेको चाहिँ गो सप भयो होइन, 去 भनेको गो। सो भोलि बेलुका चाहिँ म चाहिँ सप जान्छु भनेको भएर भयो है त। ओके, अर्को को बाँकी रहनुभयो क्वेसन सोध्नलाई? सनीले एन्सर गर्नुभयो है यसको? ओके, फेरि त्यसो भए कृतिकै टर्न है त। 你去哪个商店买杯子？
我不去商店。
यहाँ 哪个भनेको छ होइन, 哪个भनेको 你去哪个商店买杯子？तिमी चाहिँ त्यो सपमा चाहिँ के के, सरी, 你去哪个商店买杯子？ ओके, एन्सर करेक्ट है त। 我不去。一个अब सन्जोको माइक अन गर्नु मिल्छ कि मिल्दैन?
भन्नु म्याम।
ओके, 一个杯子多少钱？一个杯子多少钱？जति भने नि हुन्छ, इमेजिन गरेर भनिदिने है त नम्बर।
कतिवटा नम्बर छ भनेको, कतिवटा नम्बर भनेको म्याम यो?
यो भनेको चाहिँ 一个杯子भनेको चाहिँ एउटा कपको चाहिँ कति प्राइस हो भनेर सोधेको भयो क्या। अब एउटा कपको प्राइस भन्नु पर्यो। सो 多少钱लाई मात्र हटाएर अरू सेम भन्ने।
一只杯子20。
ओके, अनि पछाडि के भन्नु पर्यो? मनी, मनी भनिसकेपछि 块。
块块。
ओके, 一个है त यो,
一个杯子 अनि 20块。
杯子होइन।
块。
ओके, भेरी गुड, तपाईँले भनेको बुझेँ, तर यो प्रोनाउन्स गर्दा मिस्टेक भयो है त। 杯子, सरी, जी होइन, 杯子। प्रोनाउन्स गर्ने त 杯子, च।
杯子。
ओके, सो यो वाला च भयो है त, च। ओके, आज यति मात्र गर्छौँ है त। सो भोलि भनेको हामी, ओके, अनि यो होमवर्क गरेर पठाउने है सबैजनाले। ओके, टाइम 5 मिनट्स बाँकी रहेछ। कति तिन चारजना त लिभ गरिसक्नु भयो क्या। ओके, यो एउटा गरौँ है त। टोन कलेक्सन होइन, सो यो चाहिँ टोन कलेक्सन छ है त। फर्स्टमै एउटै छ, 手, सबैमा 手 छ होइन। थर्ड टोनमा चाहिँ के के छ त? First, second, third, fourth. First tone पनि युज भएको छ, सेकेन्ड टोन पनि युज भएको छ, थर्ड टोन पनि युज भएको छ, अनि फोर्थ टोन पनि युज भएको छ है त। सो थर्ड टोनमा सबै टोनको कम्बिनेसन भएको छ है त। सो यस्तोलाई कसरी प्रोनाउन्स गर्ने, कसरी पढ्ने त है त। सो 跟我读，手机， सरी, 手机, ची, फर्स्ट टोन छ है त।
手机。
कि यहाँनिर चाहिँ कसरी जाने भनेर पनि छ है त। 手机, 手 भन्दा लामो तान्ने होइन त, अनि ची।
ची।
ओके, सो यसको मिनिङ चाहिँ के रहेछ त?
फोन।
Mobile phone.
Okay, फोनहरूलाई, सेलफोनहरूलाई चाहिँ के भन्ने भयो त? 手机 भन्ने भयो है त। सो यो अगाडिको 手 छ नि, यो 手, अनि यो क्यारेक्टर चाहिँ के को हो त? ह्यान्ड। ह्यान्डलाई चाहिँ 手 भन्छ है त। फर्स्ट च्याप्टरमा नि पढाएको थियो हामीले। सो 手 भनेको चाहिँ ह्यान्डको क्यारेक्टर भयो है यो चाहिँ। अर्को के छ त? 手镯。
手镯。
手镯 यो भनेको के रहेछ? ब्याङ्गल होइन, ब्याङ्गल्स चुराहरूलाई चाहिँ 手镯 भन्ने भयो है त। अर्को छ 手表।
手表。
手表।
手表。
यो भनेको के भयो त?
手表。
हातमा लगाउने घडी है त। यो सबै केसँग रिलेट रहेछ त? ह्यान्डसँग रिलेट छ होइन, किनभने अगाडिको यो मैले भनेको 手 भनेको चाहिँ ह्यान्ड भयो। सो सबै ह्यान्डसँग रिलेटेडहरू मात्र भयो है त यो वर्ड्स भनेको। 机, 手机 भनेको फोन भयो भने 手镯 भनेको नि हातमा लाउने चुरै भयो। अर्को के छ त? 手表 भनेको नि हातमा लगाउने घडी भयो होइन। अब ग्लोभ्सलाई के भन्दो रहेछ त?
手套。
手套।
ma'am, Actual 手को मिनिङ के हुन्छ? 手 भनेको हात हो?
यो अगाडिको 手 अनि यो क्यारेक्टर छ नि, यो दुइटा भनेको चाहिँ हात, यो ह्यान्ड है त। ह्यान्डको मिनिङ जनाउँछ यसले। सो यो सबै ह्यान्डसँग रिलेटेड भयो। ओके, लास्टको एउटा हेरौँ है त। 手套।
手套。
手套。
手套।
手套。
手套。
ओके, सो यो भनेको के रहेछ त? ग्लोभ्स होइन, पन्जाहरूलाई चाहिँ 手套 भन्ने भयो है त।
ग्लोभ्स।
ओके, यिनीहरू अब यो भनेको भोलि गरौँला। अनि त्यहाँदेखि I think we'll start workbook पनि भोलि नै गर्छौँ होला है त, यिनीहरू गरेर भ्यायो भने। ओके, सो आजको होमवर्क गर्ने अनि ग्रुपमा सेन्ड गर्ने है त। ओके, 今天的课下课了。
再见，老师。
再见。
再见。
अनि न्युजहरू पढ्ने है घरमा।